हाम्रा भाइहरू बराबर बहिनीहरू, छोराहरू बराबर छोरीहरू, बाबाहरू बराबर आमाहरू र दिदीबहिनीहरू बराबर दाजुभाइहरू हुन्छन्। तब मात्रै नारी दिवस मनाउनुको सार्थकता हुन्छ। म यो भनिरहन पर्दैन कि हाम्रो समाजमा नारी र पुरुषमा कति भेदभाव छ भन्ने कुरा। यदि सम्झियो भने कोही पुरुषहरू पनि पीडित छन् र कोही महिलाहरू पनि पीडित छन्। तर यो मजदुरहरूको आवाज र जो यहाँ हामी उपस्थित छौँ, हाम्रो खास गरेर भनिरहनु पर्दाखेरि हामी यहाँ परदेशमा एउटा श्रमको लागि आइरहेका छौँ। हामीले श्रम गर्नको लागि र आफ्ना बालबच्चाहरूको लागि र उनीहरूको सपनाको लागि एउटा आफ्नो वर्तमानलाई एकदमसँग वर्तमानलाई हामीले त्यो समय वर्तमानको अमूल्य समय खेर फालिरहेका छौँ। अर्घाखाँची सम्पर्क समितिले यो आयोजना गरिरहँदाखेरि मैले सबैभन्दा पहिला भुल्नै नहुने हाम्रा सहयात्री साथीहरू जसलाई सम्झन चाहन्छु। अर्घाखाँची चौरबाट यो हलसम्म आयो र यो हलबाट नेपालसम्म पनि पुग्यो र आफ्नै गाउँ चौतारी भिरपाखाहरूमा पनि अर्घाखाँची सम्पर्क समिति कसैका वेदनाहरू बनेर पुग्यो, कसैको मलमपट्टि बनेर पुग्यो, कसैको सुख दुःख बिसाउने चौतारी बनेर पुग्यो, तर पुग्यो। अर्घाखाँची सम्पर्क समिति पुग्नुको तात्पर्य छ, त्यसको अर्थ छ, किनकि तपाईँ हाम्रो एकता थियो र पुग्यो। यदि थिएन भने कसरी पुग्थ्यो र? एउटा संस्था हामीले कसैको लागि आफ्नो आफै मान सम्मान बढाउनको लागि होइन, हामीले समाजमा जति पनि आवश्यकता पर्छ हामीले केही दिएर हुन्छ कि बोलेर हुन्छ कि सहयोग गरेर हुन्छ कि त्यसको लागि भनेर अर्घाखाँची सम्पर्क समिति खोलिएको हो। र त्यहीँबाट ताते ताते गर्दा गर्दै आज तपाईँहरू हजारौँको एउटा आवाज बनिरहेको छ। यो आवाज हो अर्घाखाँची सम्पर्क समिति। र त्यसैमा पनि आज महिलाहरूको जो चाहिँ परदेशमा आफ्ना बालबच्चाहरू छोडेर, स्वदेशमा आफ्ना बालबच्चाहरू छोडेर, घर गृहस्थी छोडेर, आफ्ना धेरै किसिमका नलनाताहरू, नातेदारहरू र उनीहरूको एउटा आवाज छोडेर परदेशमा रात दिन मेहनत गरिरहेका छन्। ती मेहनतका पसिनाहरूले हाम्रो घर परिवार त चलेकै छ, त्यसको साथसाथै नेपालको अर्थतन्त्र पनि धानिएको छ। नेपालको अर्थतन्त्र धानिनु र नेपालका नेताहरू पालिनु, हाम्रो समाजमा विभिन्न किसिमका विकासका लहरहरू हुनु, यो तपाईँ हामीले गरेको एउटा मेहनत हो। यही मेहनतले विभिन्न ठाउँमा विभिन्न व्यक्तित्वहरूको जीवन परिवर्तन गरिरहेको छ। हामीले हाम्रो परिवर्तनको साथसाथमै हाम्रो समाज र हाम्रो राष्ट्रको पनि कुन दिशातिर जाने हो र कुन समाजतिर हाम्रो राष्ट्रलाई लैजाने भन्ने कुराहरू पनि तपाईँ हाम्रो मेहनतमा भर परिरहेको छ। नारी दिवस मनाउन गइरहेका छौँ र विभिन्न नारीहरूमा अलग्गै किसिमको जोस छ। तर यो जोस मैले यहाँ हलसम्म आउनको लागि, मेरा कुरा सुन्नको लागि, कसैले मेरो अनुहार देखोस् र मैले तपाईँहरूको अनुहार देखोस् भन्नको लागि मात्र यो नारी दिवस मनाइयोस् भनिरहन चाहँदैन। हाम्रा नारीहरू म चाहन्थेँ र कुन बाध्यताले यहाँ नारीहरू आइरहेका छन्, कुन बाध्यताले श्रम गरिरहेका छन्, त्यो सबैलाई थाहा भएको कुरा हो। देशमा पुरुषहरूभन्दा पनि महिला अगाडि सङ्ख्यात्मक हिसाबले पनि अगाडि छन् र वर्तमान समयमा हेर्ने हो भने सायद अमेरिकामा पनि त्यति धेरै विकास भएको छैन जति नेपालमा भएको छ। किनकि एउटा अमेरिका जस्तो शक्तिशाली राष्ट्रले पनि महिलालाई राष्ट्रपति पाएको छैन, त्यो नेपालले पाएको छ। त्यो सौभाग्य नेपालले पाएको छ। विभिन्न किसिमको अदालतदेखि विभिन्न किसिमका सभामुखसम्म नेपालले महिलाहरू पाइरहेको छ। र मैले यहाँ नेपालीहरू महिलाहरू कमजोर छन् भन्नै चाहँदैन, किनकि त्यहाँसम्म पुगेका ती महिलाहरू नै हुन्। तर हामी बच्नुपर्ने कहाँ हुन्छ भन्दाखेरि हाम्रो सोचमा, हाम्रो परिवारमा दिदीबहिनीलाई भेदभाव गरिएको छैन, तर हाम्रो सोचले हामीलाई त्यति तल झारिरहेको छ कि म त बहिनी हो, म त दिदी हो, म त छोरी हो भने हाम्रो सोचले नै हामीले तल झारिरहेको छ। जुन दिन हामी सोच बदल्छौँ, म महिला हो, त्यही महिला हो जो विश्वको सबैभन्दा ठुलो सगरमाथा 8848 जुन एउटा मिटरको उचाइसम्म पुग्ने पनि नेपाली महिलै थिइन् भन्ने दिन जुन दिन हामीले सोच्छौँ नि, त्यस दिन हामी पनि एउटा विशाल सपना लिएर हामीहरू अगाडि बढ्न सक्छौँ। हामीहरू वास्तवमै हामी समाजबाट र कुनै व्यक्तिहरूबाट अपहेलित भइरहेका छैनौँ। मलाई त्यस्तो लाग्दैन कि हामीले पुस्तक पढ्न नपाएर, टेलिभिजन देख्न नपाएर, विभिन्न किसिमको ठाउँमा गएर बोल्न नपाएर हामीहरू पछाडि परिरहेको जस्तो मलाई लाग्दैन। हामीहरू आफ्नै कारणले, आफ्नो सोचले र आफूले जुन हिसाबले समाजलाई हेर्नुपर्ने हो र आफ्ना जिम्मेवारी गहन तिनी पुरा गर्दा गर्दै हामीले आफूलाई यति व्यस्त राख्यौँ कि हामी त्यो घेराभन्दा बाहिरै जान सकिरहेका छैनौँ। त्यसैले महिलाहरू पछि परिरहेका छन्। मलाई थाहा छ यहाँ महिलाहरू, कैयौँ महिलाहरू लगभग दुबईमा आउन सेरोफेरोमा भन्यो भने 3 महिनाका 6 महिनाका साना साना छोराछोरीहरू छोडेर पनि आउनुभएको छ। मलाई यो लाग्दैन उनीहरू केही एउटा आइफोनको लागि, केही एउटा घडेरीको लागि, घरको लागि उहाँहरू यहाँ आउनुभएको होइन। पक्कै पनि त्यो बच्चालाई भोलि बिहान राम्रो शिक्षा दिएर उसले पनि ऊ पनि मेरो बुढेसकालमा एउटा सहारा बनोस् भन्ने हिसाबले तपाईँहरू यहाँ आउनुभएको हो। तर यी आवाजहरू यसरी मेहनत गर्दा पनि नेपाल सरकार यति क्रूर भएर तपाईँहरूप्रति लागिरहेको छ कि एउटा सहजै रूपमा वैदेशिक रोजगारमा गएर पनि तपाईँहरू कोहीले कस्ता कस्ता किसिमका समस्याहरू हुँदा पनि तपाईँहरू घर फर्किनु पाइरहनु भएको छैन। ती समस्याहरू तपाईँ हामीले सिर्जना गरिरहेका होइनौँ र तर ती समस्याहरूलाई समाधान गर्न सक्छौँ। कहाँबाट सक्छौँ भन्दाखेरि हामीले चुनेका हाम्रा नेताहरूलाई त्यो चिज घचघचाउनु पर्यो। हामीले विश्वको कुनै पनि ठाउँमा गएर सहज रूपमा श्रम गरेर आफ्नो परिवार पाल्नु पर्यो र आफ्ना सन्ततिहरूको लागि उच्च शिक्षा दिने अवसर प्रदान गर्नको लागि एउटा बाटो खुला गर्नु पर्यो भनेर हामीले आवाज उठाउनु एकदम जरुरी छ। तपाईँहरू मौन बस्नुभयो भने के सोध्छ अगाडिको व्यक्तिले? कहिलेकाहीँ भनिन्छ नि तपाईँहरू मौन हुनुभयो भने धेरै राम्रो हतियार हो भनिन्छ, तर होइन। आजकलको सभा अहिलेको जमानामा यदि बोल्नु भएन भने कसैले पनि तपाईँको कुरा सुनिँदैन। बोल्न जरुरी छ, आवाज उठाउनुहोस्, तर एक्लै आवाज उठाएर पनि केही हुनेवाला छैन। यो भिड आज यहाँ 50-100 जना महिलाहरू हुनुहोला, यो भिडलाई हजार दस हजार लाखौँको सङ्ख्यामा बनाउनु छ र ती आवाजहरू तपाईँको समस्याहरूलाई हामीले पनि त्यसलाई ठाउँसम्म पुर्याउन हामी पनि तपाईँहरूको लागि एउटा पुलको सहारा बनेर उभिनेछौँ। त्यसैले हामीहरू यहाँ आइरहेका छौँ तपाईँहरूसँग नारी दिवसको लागि, तपाईँहरूको समस्याहरू सुनिदिनको लागि र ठाउँसम्म भएसम्म पुर्याइदिनको लागि, तपाईँहरूसँग हातेमालो गर्नको लागि हामी यो बर्देवको हलमा बसेर आज तपाईँहरूलाई अर्घाखाँचीका महिलाहरूले एकजुट गरेर हाम्रो आवाजहरूलाई कसरी हुन्छ सामूहिक रूपमा ठाउँसम्म पुर्याउनुपर्छ भनेर उहाँहरूले जुन एउटा हौसला गर्नुभयो, हिम्मत गर्नुभयो, त्यसको लागि जो साथीहरूले अर्घाखाँची सम्पर्क समिति यही परिवारले रात दिन नभनी सबैलाई खबर गरेर बोलाएर कसरी हुन्छ बर्देबाट छोपेर पनि यहाँ लिएर आइरहनु भएको छ। यो उहाँहरूको स्वार्थको लागि होइन। मैले यहाँ कसैलाई पनि बोलाएँ भने मेरो स्वार्थको लागि होइन कि मैले त्यो दिदीबहिनीलाई लगाएर कार्यक्रममा भरिभराउ गराउँछु भन्ने मेरो उद्देश्य होइन र अर्घाखाँची सम्पर्क समितिको पनि त्यो उद्देश्य होइन। हामीहरू तपाईँहरूलाई आफूले बुझेका कुराहरू सिकाउन चाहन्छौँ, तपाईँहरूको समस्याको लागि एउटा सहयात्री हुन चाहन्छौँ र तपाईँका ती समस्याहरू, तपाईँका ती प्रश्नहरू छन्, ती प्रश्नहरूको लागि एउटा सामूहिक आवाज बनाउन चाहन्छौँ र त्यही आवाजको प्रयास हो अर्घाखाँची सम्पर्क समिति जुन महिला समाजले आज नारी दिवस एकताका साथ मनाइरहेको छ। हामीहरू हो हरेक ठाउँमा एकजुट हुनुपर्छ। मैले प्रायः जसो भन्ने गर्छु, हामी प्रायः जसो के सोच्छौँ भन्दाखेरि सुखमा मात्रै साथी चाहिन्छ भनेर सोच्छौँ, कहिलेकाहीँ दुःखमा मात्रै साथी चाहिन्छ भनेर सोच्छौँ। तर हुँदाहुँदै के हुन्छ भन्दाखेरि जिन्दगीको एउटा यात्रा छ नि, केही पलको मात्र यात्रा हो। जहिले पनि हामी के गर्छौँ भन्दाखेरि म एक्लै बाँच्न सक्छु, म सबैको बिचमा प्रतिस्पर्धी हुन सक्छु, अरूभन्दा पनि उच्च रहन सक्छु भनेर जहिले पनि हामी सोच्छौँ। तर मान्छे एउटा छ नि, मान्छेलाई मान्छेसँगै जब जोडिएन भने त्यो मान्छेको मानवता कहिले पनि हुँदैन। मान्छेको जीवन भनेको एउटा तपाईँ हामीमा के फरक छ, मान्छेलाई किन सामाजिक प्राणी भनिन्छ, किन चेतनशील प्राणी भनिन्छ भन्दाखेरि किनकि अरूको दुःखलाई हामीले महसुस गर्न सक्छौँ, हेर्न सक्छौँ, त्यो चिजलाई बुझ्न सक्छौँ। त्यसैले मान्छेलाई चेतनशील प्राणी भनेर भनिन्छ। यदि म आफै नै सर्वेसर्वा ठाने, म आफै नै सबैलाई मै हो भन्न थालेँ भने जब मैले समाजलाई कसैको पनि वास्ता गरिनँ भने मेरो जिन्दगीको के अर्थ? म आउँछु जान्छु। तर हामी त पुस्तौँ पुस्तासम्म बाँच्नु छ। हाम्रा विचारहरू हाम्रा छोराछोरीहरूले हाम्रा बा हजुरबाहरू पनि यस्ता थिए भनेर भन्नु छ। जसरी मैले अहिले भन्छु मेरा बा हजुरबाहरू पनि यस्तै थिए भनेर। त्यो काम गर्नको लागि त अलिकति मेहनत गर्नु पऱ्यो नि त, भाइ साथीसँग अलिकति एकजुट हुनु पऱ्यो नि त। चौरामा बसेर छुट्टीको दिन मजाले दुई चारवटा केएफसीहरू खाएर रमाएर मात्र जिन्दगी त चल्दैन नि त। यहाँ बोलाउनुको अर्थ भनेको यही हो, हामीहरू जहिले पनि कुनै पनि हरेक पलमा हरेक क्षण क्षणमा हामीहरू एकजुट हुन जरुरी छ। यो एकजुटले कहिले पनि मलाई मात्र फाइदा गर्दैन, यो एकजुटले तपाईँ हामी सबैलाई फाइदा गर्ने हो र त्यसको लागि बुझ्न जरुरी छ, किनकि एकता के हो भन्ने बुझ्न जरुरी छ। मैले यहाँ भनिरहँदा मैले सम्झिनै पर्ने साथीहरू हाम्रो चिरञ्जीव, अर्घाखाँची सम्पर्क समिति, रामु दाई र धेरै साथीहरूले हिजो एउटा जमघट बनाउन कोसिस गर्नुभयो। अहिले हाम्रो कृष्णजी, जेपीजी, घनश्यामजी, धेरै साथीहरूले फेरि यो हातेमालो गर्नुभयो, फेरि सिर्जनाजी र उहाँ सीताजी, सबै साथीहरूले एकजुट गराएर यो एउटा भेला गठन गर्नुभयो। यो एउटा यदि उहाँहरू पनि चाहनुहुन्थ्यो भने यही छुट्टीको दिन बर्दीमा आएर मजाले चौरामा बसेर गफ गरेर जान सक्नुहुन्थ्यो, तर उहाँहरूले तपाईँहरूको बारेमा सोच्नुभयो। तपाईँहरू पनि म जस्तै दुःखी हुनुहुन्छ, किन हामी सबै दुःखीहरू मिलेर हामी सबै यी कुराहरूलाई एकता नगरौँ भनेर उहाँले कोसिस गर्नुभयो। यो सम्भवतः युएमा रहेका 7, 60, 80, सयौँ भनौँ जति पनि सङ्घ संस्था छन्, नारीहरूलाई कहिले पनि सम्मान गरेर मनाइएका यिनी सङ्घ संस्थाहरूले कहिले पनि नारी दिवस दुबईमा मनाएकै छैनन्। यो पहिलो युएको इतिहासमा नेपालीहरूले, नेपाली चेलीहरूले नारी दिवस मनाएको यो सबैभन्दा ठुलो र पहिलो कार्यक्रम हो। हामी 2011बाट सङ्घ संस्थामा आबद्ध छौँ। यही हलमा केही समय पहिला पनि हामीले टोपबहादुर रायमाझीलाई बोलाएर अर्घाखाँचीले कार्यक्रम पनि गरेको थियो। हामीले दुःख सुख बाँडिरहेका छौँ, गरिरहेका छौँ, तर हामीमा परिवर्तन आएको छ। के को लागि परिवर्तन आएको छ भन्दाखेरि हामीले हरेक चिजहरूलाई सबै रूपमा सामूहिक रूपमा सोच्नुपर्छ भन्ने हामीले परिवर्तन खोजिरहेका छौँ र त्यही परिवर्तनको लागि जति पनि वर्तमान समयमा साथीहरूले लाग्नु भएको छ, मैले अर्घाखाँची सम्पर्क समिति परिवार जुन अहिले युएको लगभग 6वटा क्षेत्रहरूमा पुगिसकेको सम्पूर्ण अर्घाखाँचीवासी दाजुभाइ दिदीबहिनीहरूलाई जसले एकरूपता देखाएर अर्घाखाँची सम्पर्क समिति चौतारीलाई वास्तवमै दुखीहरूको दुःख सुन्ने र सुखीहरूकोसँग रमाउने एउटा चौतारी बनाउनु भयो, उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम यस्तो राम्रो हुँदै हुँदै गयो, मैले सोचेकै थिएन। तपाईँहरू आउनुभयो र कार्यक्रम सफल भयो। र यसमा पनि सुनमा सुगन्ध भनेको हाम्रो दीपकजीले, हाम्रो बसन्तजीले यो देशको माटो, हेर्नुहोस्, हामी जो माटो जुन एउटा महिलाको कुरा गर्छौँ, नारीको कुरा गर्छौँ, हामीले कहिले पनि देशलाई पनि के भन्छौँ, जन्मभूमि भन्छौँ, जन्मपिता भनिँदैन। आमा यति महान छ, एउटा नारी यति महान छ, कहिले आमा हुन्छ, कहिले छोरी हुन्छ, कहिले जीवनसाथी हुन्छ। सम्झिनुहोस्, त्यो एउटा नारी भनेको तपाईँको पल पल कण कणमा हुन्छ। र यही नारीहरूका समस्याहरू देखेर हामी टुलु टुलु बसेर हाँस्न त सुहाउँदैन नि त। हामीहरू तपाईँको सहारा हो, तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँलाई साथ दिन्छौँ हामीहरू। तपाईँले अहिलेसम्म केही चिज पाउनु भएको छ, केही चिज गुमाउनु भएको छ, गुमाएका चिजहरू फर्केर आउँछन्, पाएका चिजहरू साथीहरूले सधैँभरि सम्झेर जान्छन्। यी चिजहरूलाई सधैँभरि जोगाएर राख्नुपर्छ। अर्घाखाँची सम्पर्क समिति परिवारको बारेमा मैले धेरै कुरा गरेँ। त्यति भन्दै गर्दाखेरि यो कार्यक्रमलाई भव्य सभ्य बनाउनको लागि जति पनि साथीहरू खटिनुभयो, विभिन्न किसिमका सङ्घ संस्थाका साथीहरू सम्मानजनक हिसाबले आतिथ्य स्वीकार गरेर यहाँसम्म आइदिनु भयो। पत्रकार मित्रले नेपालको बारेमा, श्रमको बारेमा कुराकानी गर्नुभयो र कलाकारहरूले ती शब्दहरूबाट हामीहरूको दुःखलाई एउटा प्रवाह गरिदिनु भयो। यही माहौलले तपाईँ हामी धेरैलाई रमाइलो बनाएको छ। यो चौतारीलाई नबिर्सिनु होला। जहाँ जहिले भेट्दा पनि हाँसेर बोल्नुहोस्, मुस्कुराउनु बोल्नुहोस्, के थाहा त्यही जीवनको अन्तिम पल हुनसक्छ। म रिसाएर गएँ कसैसँग, हुनसक्छ भोलि म नउठ्न सक्छु, हुनसक्छ भोलि तपाईँ नउठ्न सक्नुहुन्छ। त्यो पल मान्छेले जीवनभरि याद राख्छ। त्यही भएर जोसँग जति बेला पनि बोल्नुहुन्छ मुस्कुराएर बोल्नुहोस्, मनका कुरा खुलेर राख्नुहोस्, घमण्ड नगर्नुहोस्, किनकि दुई दिनको झोला हो, कहिले जाने कहिले आउने, यो यहाँ एउटा श्रृङ्खला हो, यो एउटा नियम हो। जति सक्छौँ खुलेर बोलौँ, जति सक्छौँ हाँसेर बोलौँ, केही फरक पर्दैन दुनियाँले के भन्छ, छोडिदिनुहोस्। र मसँग बोल्ने साथी जहिले पनि उसँग राम्रो व्यवहार गरे भने उसले त्यो त राम्रो थियो भनिदिन्छ। हुन त यहाँ मान्छेहरू सबैलाई एकदम ईर्ष्या डाहा हुन्छ, सबैलाई हुन्छ, यो मान्छेको सबै चिज सबैलाई भएकै चिज हो। मलाई डाहा लाग्छ, ईर्ष्या लाग्छ, तर के थाहा मैले गर्ने ईर्ष्याले मेरो छिमेकीलाई असर गर्दैन, मलाई नै असर गरिरहेको हुन्छ। त्यो ईर्ष्याले, त्यो रिसले मेरो नै शरीर खाइरहेको हुन्छ। जब मेरो नै शरीर नोक्सान गर्नु छ भने म किन ईर्ष्या गर्ने, किन डाहा गर्ने, किन अरूको चिन्ता गर्ने, किन अरूले गरेको सफलताको पछि लाग्ने? म मेरै आफ्नै लागि सफलता गरौँ न। म त्यो सफलताको लागि तपाईँहरूसँग सरसल्लाह लिनु पऱ्यो, सुझाव लिनु पऱ्यो भने कहिले पनि पछि हट्नु हुँदैन। किनकि यहाँ दिने मान्छेहरू बहुत बिरलै पाइन्छ, सुन्ने मान्छेहरू हजार हुनसक्छ, बोल्ने मान्छेहरू कहिलेकाहीँ नपाइन सक्छ। त्यही भएर मौका मिल्छ सुन्नुहोस्, बुझ्नुहोस्, मौका मिल्छ बोल्नुहोस् पनि, किनकि यहाँ बोलिने शब्दहरूले कहिलेकाहीँ हजारौँको जीवन बदल्न सक्छ। तपाईँको एउटा साथले एउटा परिवारको भविष्य बदल्न सक्छ। तपाईँको एउटा सानो सहयोगले धेरै चौतारीहरू हरियाली हुन सक्छन्। त्यसैले म अब धेरै चाहिँ नबोलौँ, धेरै नै डिस्टर्ब गरेँ तपाईँहरूलाई जस्तो लाग्छ है। अब म यति भन्न चाहन्छु, नारीहरू कहिले आमाको रूपमा आउँछन्, कहिले भगवान्को रूपमा आउँछन्, कहिले देवीको रूपमा आउँछन् र कहिले त्यही छोरीको रूपमा आउँछन्। धेरै रूपहरूमा नारीहरू आउँछन्। ती नारीहरूलाई सम्मान गरौँ, उनीहरूको हक हितको लागि जहिले पनि हातेमालो गरौँ, काँध थपौँ। किनकि जुन घरमा नारी खुसी हुन्छ त्यो घर वास्तवमै स्वर्ग जस्तै हुन्छ। मलाई भन्नेले भन्ने गर्थे, कोही कोही समझदार महिलाहरू आफूलाई रानी बनाउँछन्, आफूलाई रानी बनाउनको लागि आफ्नो बुढोलाई राजा बनाउँछन्, तब रानी हुन्छ भन्थे। वास्तवमा हामीले नै त्यही भन्नुपर्छ। मै मात्रै राजा हुँ भन्ने सोच्नु हुँदैन, म मेरो परिवारलाई रानी बनाएर म राजा हुन्छु भन्ने सोच्नु पर्यो, तब मात्रै परिवार, समाज, यो देश वास्तवमै परिवर्तन हुन्छ। म अब धेरै नबोल्दै अर्घाखाँची सम्पर्क समिति युएई परिवार र महिला विभाग जसले हामी सबैलाई यहाँ एकजुट गरायो, सबैका समस्याहरू सुनिदिन अवसर दियो, सबैका मनका भावनाहरू सेयर गर्ने मौका दियो, उहाँ सबैलाई हृदयदेखि धन्यवाद दिँदै अर्घाखाँची सम्पर्क समिति जहिले पनि फलोस् फुलोस्, म सधैँभरि उहाँहरूको साथमा हुन्छु। जहाँ भए पनि, नेपालमा भए पनि, विदेशमा भए पनि। हुन त भाग्यले नेपालमा के लैआएर जस्तो पनि लाग्दैन, किनकि नेपालको राजनीतिले सधैँभरि हाम्रा छोराछोरीहरू कतै यतै धकेल्ने कि भन्ने चिन्ता लाग्छ। त्यही पनि त्यस्तो नहोस्, हामी चाहन्छौँ हाम्रो राजनीति, हाम्रो समाज, यी सबै चिजहरू शिक्षाबाट नै परिवर्तन हुन्छन्। तपाईँहरूले जुन शिक्षा पाउनु भएन, मैले जुन शिक्षा पाइनँ, त्यो शिक्षा मैले मेरा छोराछोरी, तपाईँहरूले तपाईँहरूका छोराछोरीसम्म पुर्याउन सकौँ। एउटा राम्रो संस्कारको विकास होस्, र एउटा समाज विकसित र समृद्धिको बाटोमा लागोस्। र त्यही समृद्धि जब हुन्छ तब हामीहरू यही कार्यक्रम अर्घाखाँचीको सभा हलमा हजारौँ महिलाहरूलाई राखेर, त्यति बेला अहिलेका दिदीबहिनीहरू आन्टी हुनुहुन्छ होला, आबै हुनुहुन्छ होला, उहाँहरूलाई राखेर अब तपाईँहरूले धेरै चिज गरिसक्नुभयो प्रदेशमा, हामी तपाईँलाई स्वदेशमै राख्छौँ भन्ने एउटा वातावरण सिर्जना होस्। जय अर्घाखाँची भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।